आदरणीय मण्डली परिवार, यहाँहरू सम्पूर्णलाई र प्रभु येशूको नाउँमा जय मसीह। अनि मेरो प्रिय मित्रहरू, तपाईहरू पक्कै पनि परमेश्वरले तपाईहरूलाई आरामै अनि सकुशल सबैजना एकदमै परमेश्वरको आशिषले आरामै हुनुहुन्छ होला भन्ने कुरालाई विश्वास गर्दछु। अनि सबैभन्दा पहिला हामी परमेश्वरसँग छौँ अनि उहाँको छत्र छायामा छौँ। परमेश्वरले हामीलाई अत्यन्तै आशिषमय बनाइराख्नु भएको छ अनि उहाँले हामीलाई आशिषमय बनाएर राख्नु भएको छ। अनि उहाँले हामीलाई सबै कुरामा बिहान बेलुका तपाईँ हामीलाई एउटा जोड्ने माध्यम बनाउनु भएको छ। यो माध्यम हो परमेश्वरको वचन। परमेश्वरको वचनले अनि परमेश्वरको प्रेमले आज तपाईँ जुनसुकै ठाउँबाट भए पनि, जहाँबाट भए पनि परमेश्वरले चाहिँ नि हामीलाई एक आपसमा रहिकन एउटा ख्रीष्टका सन्तान भनिकन हामीलाई प्रेम गर्नुभएको छ। उहाँको प्रेममा हामी रहेका छौँ अनि उहाँले हामीलाई देखाउनु भएको बाटोमा लागेका छौँ है। त्यसकारणले हामीले परमेश्वरसँगको वचनलाई नियमित ल्याइराखेका छौँ। म एकदमै आशावादी छु तपाईहरू हरेक दिन बिहान अनि बेलुका परमेश्वरको वचनमा, परमेश्वरको आराधनामा, सङ्गतिमा हामीसँग जोडिराख्नु भएको छ। यो पनि परमेश्वरको अनुग्रह हो मेरो प्रिय मित्र। जब हामी वचन सुन्ने अनि परमेश्वरको नजिक जाने हृदयबाट इच्छा गर्दछौँ, हामीलाई कुनै चिजले रोक्ने छैन। किन भन्दा हामी परमेश्वरसँग अनि परमेश्वरको नजिक भएर, परमेश्वरसँगको साझेदारी भएर हामी चाहिँ प्रभु येशूको महिमामा रहनलाई आशिष पाउँदछौँ है। प्रभुको वचन यो होइन कि प्रभुको वचनले तपाईलाई आज परिवर्तन बनाएको छ, प्रभुको वचनले तपाईलाई स्वस्थ बनाएको छ, निरोगी बनाएको छ अनि प्रभुको वचनले तपाईलाई कोमल हृदयको बनाएको छ। आज साँच्चीकै यो आस्था, यो विश्वास, यो भरोसा सबै ख्रीष्टका जन मित्रहरूलाई यो छ। हालेलुया। नयाँ मित्रहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन विश्व सामु पुर्याइदिनु होला। सक्नुहुन्छ भने हामीसँग नियमित जोडिनुहोला। हालेलुया। आउनुहोस्, आज हामी जहाँ चाहिँ नि एउटा यस्तो वचनको खण्डलाई हेर्नेछौँ, प्रभुको वचनले हामीलाई के दिन्छ त हामी थाहा पाउनेछौँ है। आज चाहिँ नि हामी दाखमद्धको विषयमा कुरा गर्नेछौँ। आज दाखमद्धको विषयमा हामीले कुरा गर्नेछौँ। थोरै मात्रै कुरा गर्नेछौँ र धेरै कुरा गर्ने छैनौँ, अलिकति मात्रै कुरा गर्नेछौँ। अलिकति परमेश्वरले हामीलाई दिनुभएको यो वचनबाट अनि यो आशिषमय कुराबाट परमेश्वरले हामीलाई के भन्नुभएको छ भनिकन बुझ्नेछौँ। आउनुहोस्, हामी यति बेला हितोपदेशको पुस्तक 20 अध्यायको 1 पदलाई पहिले सुरुमा अध्ययन गरौँ। हालेलुया। आज दाखमद्धको विषयमा थोरै कुरा गर्नेछौँ। दाखमद्ध उपहास गर्ने हो र मदिरा चाहिँ कचिङ्कल मचाउने हो। यी कुराको लतमा रुमलिनेहरू बुद्धिमान हुँदैनन्। आज जब तपाईँ दाखमद्ध चाहिँ एउटा उपहास हो भनेको छ, त्यो शरीरमा तल तल लाग्ने अनि त्यो नपी नहुने अनि दाखमद्ध एउटा उपहास जहाँ चाहिँ सबै चिजलाई बिर्सिकन एउटा मात्रै कुराको नियन्त्रण गर्दछ त्यो कुराले भनिकन यहाँ चाहिँ लेखिएको छ। अब हामीले एउटो कुरालाई निरन्तरता दिएर एउटै कुराको पछि लागेर दाखमद्धको सेवनमा मात्रै हामी रहेर प्रभुसँग नजिक हुन सक्दैनौँ भने हामीले दाखमद्ध सेवन नगरौँ। तर मदिरा चाहिँ के हो त? कचिङ्कल मचाउने हो। आज कतिपय मानिसहरू बिहान बेलुका 24 घन्टा पिइराख्नु भएको छ हैन। कतिपय मानिसहरू त बिहान पहिलो पटक भाले बास्यो भने उहाँहरू पिउन जानुहुन्छ, पिएर आउनुहुन्छ अनि दारू पिएर अथवा दाखमद्ध रक्सी पिएर आफ्नो शरीरलाई पनि हानि गरिराखेको छ भने अनि त्यसले अर्को कुरा के गरेको छ भन्दा कचिङ्कल मचाएको छ, नराम्रो स्वभाव, नराम्रो विज्ञापन दिएको छ। त्यसैले हामीले नराम्रो सङ्गतसँग, नराम्रो विज्ञापनसँग, नराम्रो कुराहरूसँग हामी रह्यौँ भने हामीलाई त्यो कहिले पनि हुँदैन, हैन? त्यस कारणले गर्दा सबै कुरामा हामीले हाम्रो परमेश्वरसँग रहेको कुरालाई, हाम्रो परमेश्वरसँग हामीले वास्ता गरेको कुरालाई मध्यनजर गर्यौँ भने हामी दाखमद्धबाट अलग बस्छौँ। किन भन्दा दाखमद्धले हामीलाई झैझगडा मचाउँछ, कचिङ्कल मचाउँछ, अनि अन्धकारमा डोर्याउँदछ, अनि नकारात्मक कुराहरूमा लैजान्छ भने हाम्रो बुद्धिलाई त्यसले भ्रष्ट गर्दछ भने किन हामीले चाहिँ नि दाखमद्य पिउनु पर्यो त? यो वचनले तपाईलाई भन्न खोजेको कुरा चाहिँ यही हो कि आज हामीले दाखमद्य पिउनु हुँदैन, रक्सी खानु हुँदैन, अथवा मद्यपानहरू खानु हुँदैन, अब धुम्रपानहरू खानु हुँदैन, स्वास्थ्यलाई हानि गर्ने कुराहरू हामीले खानु हुँदैन। किन भन्दा हाम्रो शरीर त पवित्र आत्माको मन्दिर हो। मेरो प्रिय मित्रहरू, पवित्र आत्माको मन्दिरलाई त हामीले सजाउनु पर्दछ, पवित्र आत्माको मन्दिरलाई त हामीले वास्ता गर्नु पर्दछ, पवित्र आत्माको मन्दिरलाई त हामीले आफ्नो परमेश्वरको नजिकमा रहिकन, उहाँको हजुरीमा रहिकन हामीले आफ्नो वास्ताभन्दा पनि परमेश्वरको वचनलाई वास्ता गरेका छौँ। त्यसैले आज परमेश्वरको वचनमा हामीले नियमित रहिरहनु पर्दछ, परमेश्वरको वचनलाई हामीले वास्ता गर्नुपर्दछ। हालेलुया। रक्सीले हाम्रो शरीरमा कहिल्यै पनि फाइदा गर्दैन। 2 अध्यायलाई पढौँ। राजाको क्रोध सिंहको गर्जन जस्तै हुन्छ, तिनलाई रिस उठाउनेले आफ्नो जीवन गुमाउँदछ। अब यहाँ भन्न खोजेको चाहिँ तपाईले बुझिसक्नु भएको छ। कसरी बुझ्नु भएको छ भन्दा राजाको क्रोध सिंहको गर्जन जस्तै हुन्छ। आज तपाईले दारू खानुभयो, मद्यपान पिउनुभयो, दाखमद्य पिउनुभयो, दाखमद्यको उपवासमा जानुभयो, परमेश्वरको सङ्गतिमा जानु भएन, कचिङ्गल मचाउनु भएको छ, लडाइँ झगडा मचाउनु भएको छ, तर पनि तपाईले भनिराख्नु भएको छ मलाई त मेरो परमेश्वरले सहायता गर्नुहुन्छ। तर तपाई त्यसरी परमेश्वरसँग नजिक हुनलाई तपाईलाई त्यसले चाहिँ राजाको क्रोध भनेको परमेश्वर तपाईसँग रिसाउन सक्नुहुनेछ। परमेश्वरको वचन बिना तपाई वचनभन्दा बाहिर जानुभयो भने परमेश्वर तपाईसँग रिसाउनु हुनेछ। परमेश्वर तपाईसँग रिसाएपछि उहाँले चाहिँ तपाईलाई के गर्नुहुनेछ? आफ्नो क्रोध देखाउनु हुनेछ। अनि प्रभु येशू तपाईसँग रिसाउनु भयो भने अथवा जो कोही मानिसहरू पनि रिसायो भने तपाईले आज यति कुरा बुझिदिनुहोस्, अथवा तपाई दारू नखाने, रक्सी नखाने मानिसको सङ्गत गरिराख्नु भएको छ, तपाईले खाएर उस नखाने मान्छेसँग धेरै न्यु खोजिराख्नुभयो, उसँग तपाईँको खिचाताना भइराख्यो भने हैन, उसलाई तपाईँले कचिङ्गल मचाइराख्नुभयो भने उहाँको हृदयले तपाईँलाई के दिन्छ त? रिस उठाउँदछ, उहाँ क्रोध हुनुहुन्छ। त्यस्तै वचनले भनेको छ दाख मध्यले मानिसलाई बुद्धिमान बनाउँदैन, कचिङ्कल मच्याउँदछ, अन्धकारमा लैजान्छ, त्यसैले दाख मध्यबाट टाढा बस भन्ने कुरालाई वचनले बोलेको छ भने आज राजाको गर्जन पनि सिंहको गर्जन जस्तै भइदियो भने यो क्रोध प्रभु येशू पनि हामीसँग रिसाउनु भयो भने, परमेश्वर पनि हामीसँग रिसाउनु भयो भने मेरो प्रिय मित्रहरू कहिल्यै पनि हामीमा भलो हुँदैन। तिनलाई रिस उठाउनेले आफ्नो जीवन गुमाउँछ भनेको छ। परमेश्वरलाई रिस उठाएर तपाईले आफ्नो जीवन आफै गुमाउनुभन्दा परमेश्वरसँग कोमल हृदयले विनम्र भएर प्रभुसँग प्रार्थना गर्नुहोस्। तपाई त्यसमा प्रार्थना गर्नुभयो भने त्यसले तपाईलाई आशिषमय बनाउनेछ। निरुत्साहित नहुनुहोस्, तर तपाई पछाडि पर्छु कि भनेर हतोत्साहित नहुनुहोस्। बिस्तारै परमेश्वरले तपाईको जीवनमा काम गर्नुहुन्छ, तर उहाँलाई काम गर्ने वातावरण तपाईले मिलाइदिनुहोस्, तर उहाँलाई काम गर्ने आशिष तपाईले मिलाइदिनुहोस्, तर तपाईले उहाँलाई काम गर्ने असल मार्ग तपाईले देखाइदिनुहोस्। प्रभुको वचनले तपाईलाई सिकाएका कुराहरू यिनी हुन्। प्रभुको वचनले आज तपाईलाई यही ज्ञानको कुरा दिएको छ। प्रभुको वचनले आज तपाईलाई यही सिकाएको छ मेरो प्रिय मित्रहरू। त्यसैले हामी दाखमद्य खानबाट टाढा बसौँ है, लागु पदार्थहरूबाट टाढा बसौँ। आज लागु पदार्थले हामीलाई फाइदा गर्दैन। आउनुहोस्, परमेश्वरको वचनबाट पाएको आशिषले हामी पक्कै पनि आशिषमय भएका छौँ। परमेश्वरलाई धन्यवाद दिउँ। अनि यो सुन्दर बिहानीमा प्रभु आज हामीले गरेको सबै काममा तपाईले सहायता गर्नुहोस् अनि तपाईले सहायता गर्दा हामी आनन्दित हुन्छौँ। आज गरिने काममा, यात्रामा, सहायतामा अनि सबै कुरामा तपाईबाट नै हामी सफल भएका हौँ भनिकन यो सुन्दर बिहानीमा प्रभुलाई धन्यवाद दिउँ अनि प्रार्थना गरौँ। आउनुहोस्। हालेलुया। मेरो परमेश्वर प्रभु येशू, तपाईँको नाउँलाई उचाल्दछु म, अनि तपाईँको प्रेमले मलाई भर्नु भएको छ, तपाईँको प्रेमले मलाई निगाह दिनुभएको छ, तपाईँको प्रेम, तपाईँको आशिष, तपाईँको वचन अनि साँच्चीकै मेरो परमेश्वर तपाईँले मलाई दिनुभएको निम्ति तपाईँलाई धन्यवाद छ। हो पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, आज जो व्यक्तिले दाखमद्य उपहास गर्ने हो तर मदिरा चाहिँ कचिङ्कल मचाउने हो, प्रभु आज त्यो वचन जसले सुन्नुभएको छ, आज दाखमद्यको उपहासबाट, मदिराको कचिङ्कल मचाउने कुराहरूबाट होइन प्रभु, आज मदिरा सेवन गर्ने, दाखमद्य सेवन गर्नेहरूलाई प्रभु येशू म तपाईँको नाउँमा यो सबै सेवनको नसाको आत्मालाई यसै समय इन्कार गर्दछु। Holy Spirit, in the name of Jesus Christ, पवित्र आत्मा तपाईँको वचनद्वारा हामीलाई आशिष दिनुभएको छ। म विश्वास गर्दछु जो जति मदिरा सेवनमा अनि मद्यपानको सेवनमा, दाखमद्यको सेवनमा जो जति रोमलिनु भएको छ प्रभु, उहाँहरूलाई तपाईँको वचनले आज यसै समय बोलेको वचन उहाँहरूले सुन्नुभएको छ भने तपाईँ परमेश्वरले त्यस्ता नसाजन्य चिजहरूबाट, नसाको जीवनबाट छुटकारा दिनुहोस् भनिकन आज्ञा गर्दछु। होली स्पिरिट येशू, तपाईँलाई धन्यवाद दिँदछु। महिमाको परमेश्वर, तपाईँको शक्ति, तपाईँको सामर्थ्यले चलाउनुहोस्। हामीलाई सबै नसाहरूबाट छुटकारा दिनुहोस् परमेश्वर। हामीलाई नसा चाहिन्छ तर तपाईँको वचनको नसा दिनुहोस्। तपाईँको वचनले हामीलाई जीवन्त दिनेछ। आज त्यो राजाको क्रोध सिंहको गर्जन जस्तै होइन मेरो परमेश्वर। आज तपाईँ परमेश्वर त राजाहरूका राजा हुनुहुन्छ। तपाईँको वचनमा रहिकन हामीलाई, तपाईँको छत्र छायामा रहिकन तपाईँकै महिमा अनि प्रशंसा गर्न सक्यौँ। आजको असल बिहानी दिनुभएको निम्ति तपाईँलाई धन्यवाद छ। अहिले बिहानको सूर्योदयदेखि बेलुकाको सूर्यास्तसम्म तपाईँले हामीलाई सहायता गर्नुहोस् मेरो यहोवा अब्बा पिता। म तपाईँसँग यही बिन्ती प्रार्थना गर्दछु। हामीमा आउने बाधा अर्चनाहरू, दुष्ट कुराहरू, छलकपटहरू सबै कुरा येशू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछु येशूको नाउँमा, आमेन।